गर्नेछौँ। हामीसँग अब 35-40 मिनट बाँकी छ हामी ब्रेकमा, अर्को खाजाको ब्रेकमा जानुभन्दा अगाडि। र यहाँहरू सबैजनालाई हामीहरूको आजको दोस्रो सेसनमा स्वागत गर्न चाहन्छु। ओके, हामीले अहिले बाइबलीय आर्थिक सिद्धान्तको बारेमा हामीहरू हेरिरहेका छौँ र विशेष गरी पैसा के हो र पैसाको बारेमा हामी मण्डलीहरूले कसरी बुझ्नु पर्दछ, धन सम्पत्ति भनेको के हो, हामीलाई जो परमेश्वरले दिनुभएको छ हामी कसरी त्यसमा सन्तुष्ट रहने हो, परमेश्वरको प्रबन्धमाथि कसरी विश्वास गर्ने भन्ने विषयमा अहिले हामीले हेरेका छौँ र अहिले हामी त्यहीँबाट हेर्दै जानेछौँ। अहिले हामीले लास्ट, म अघिल्लो सेसनको अन्तमा मैले तपाईँहरूलाई त्यो बुँदा प्रचार गरेको थिएँ, त्यो चाहिँ आर्थिक रीतिले सफल मानिससँग तुलना नगर्नुहोस्, तुलना नगर्नुहोस्। र विशेष गरी दिदीबहिनीहरू, तपाईँको श्रीमानको आय स्रोत कति छ मलाई पनि थाहा छैन, तर तपाईँले अरू पुरुषसँग तुलना नगर्नुहोस्। तपाईँको श्रीमान चाहिँ अङ्ग्रेजीमा एक्स्ट्रा अर्डिनरी भन्छ। परमेश्वरले भिन्नै अद्भुत रीतिले तपाईँको श्रीमानलाई प्रभुले बनाउनु भएको छ। अरू कुनै पुरुषसँग तुलना नगर्नुहोस्। र परमेश्वरले हरेकलाई भिन्नै भिन्नै तोडाहरू दिनुभएको छ। बाइबलले यसरी लेखेको छ, कतिलाई परमेश्वरले कति तोडा दिनुभयो? 5 तोडा, कतिलाई 2 तोडा, कतिलाई 1 तोडा दिएको छ। अनि बाइबलमा यसरी पनि लेखेको छ, जसलाई धेरै दिएको छ परमेश्वरले उसबाट धेरै कुरा हिसाब लिनु पनि हुनेछ। कोही बेला चाहिँ परमेश्वरले मलाई किन धनी बनाउनु भएन भन्दै गर्दा चाहिँ मलाई खुसी लाग्छ, किनकि मलाई धेरै धनी बनाएको भए मैले धेरै कुराको हिसाब परमेश्वरले दिनुपर्ने थियो। अनि म विशेष गरी पैसाको हिसाबको लागि चाहिँ म बनिएको मान्छे होइन। त्यस कारण परमेश्वरले मलाई जे दिनुभयो मेरो हातमा, म त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मैले थोरै प्राप्त गरेँ, म थोरै कुराको हिसाब पनि परमेश्वरलाई दिनुपर्नेछ। मैले अरब रुपियाँ खरब रुपियाँ कमाएको भए मलाई यस्तो लाग्थ्यो होला, मैले अरबौँ रुपियाँको हिसाब परमेश्वरलाई एक दिन दिनुपर्ने थियो। त्यसले गर्दा चाहिँ परमेश्वरले हरेकलाई भिन्न भिन्न तोडाहरू दिनुभएको छ। तपाईँको श्रीमानलाई परमेश्वरले भिन्न भिन्न तोडाहरू दिनुभएको छ। कतिजना ब्याङ्कको म्यानेजर हुनुहुन्छ, कतिजना ब्याङ्कको साधारण कर्मचारी पनि हुनुहुन्छ, कतिजना ठुलो संस्थाको डाइरेक्टर हुनुहुन्छ, कतिजना संस्थाको सानो काम गर्ने व्यक्ति हुनुहुन्छ, कतिलाई परमेश्वरले गाडीको मालिक बनाउनु भएको छ, कतिलाई परमेश्वरले गाडी चलाउने ड्राइभर बनाउनु भएको छ। परमेश्वरले हरेकलाई भिन्दै भिन्दै दिनुभएको छ। तपाईँले हेनरी फोर्ड भन्ने नाम त सुन्नुभएको छ छैन? फोर्ड कम्पनी, अहिले गाडी बजारमा फोर्ड कम्पनीको गाडी छ, त्यो चाहिँ एकजना मेकानिकले सुरु गरेको, त्यसको नाम चाहिँ हेनरी फोर्ड हो। हेनरी फोर्डलाई एकदिन सोधेको थियो, तपाईँको जीवनमा तपाईँले यो सफलताको हासिल गरेको 50 वर्ष उनको वर्षगाँठमा उनलाई सोधेको थियो। अनि हेनरी फोर्डले चाहिँ के भनेका थिए भने चाहिँ, जब म साधारण मेकानिक थिएँ म त्यो बेला अत्यन्तै खुसी थिएँ, जति म आज यो गाडीको मालिक भएको म खुसी छैन। फोर्ड कम्पनीको मालिक हुँदा उनी त्यति खुसी थिएनन् जति उनी एक दिन साधारण मेकानिक थिए, जुन बेला उनको परिवार खुसी त परिवार थियो। आज ठुलो कम्पनीको मालिक हुँदा पनि उनी त्यो खुसी छैन। कारण के हो भन्दा चाहिँ खुसी चाहिँ, आनन्द चाहिँ हामीसँग कति छ भन्ने कुराले निर्भर गर्दैन। किनकि संसार सबैभन्दा धेरै तपाईँले देख्नुभयो भने चाहिँ अहिले अमेरिकामा 1983 सालमा अमेरिकामा रिसर्च गर्यो। 1983 सालमा अमेरिकामा आत्महत्या गर्ने मान्छेको बारेमा अध्ययन भएको थियो र अमेरिकामा के कुरा पत्ता लाग्यो भन्दा चाहिँ सबैभन्दा धेरै आत्महत्या गर्नेहरू चाहिँ गरिबहरू होइन, धनीहरू हो। तपाईँ छक्क पर्नुहुन्छ यो कुरा। अहिले जापानको हेर्नुभयो भने पनि तपाईँलाई थाहा छ छैन, संसारमा सबैभन्दा धेरै आत्महत्या गर्ने देश चाहिँ अमेरिका पर्छ। अमेरिका धनी छ कि नेपाल धनी छ? अमेरिका हो नि। तर किन नेपालमा भन्दा अमेरिकामा धेरै आत्महत्या गर्छ? किन अमेरिका गरिब भएर होइन। यसकारण पैसाले जीवन रहन्छ भन्ने कुरा होइन। संसारको सबैभन्दा हाइएस्ट सुसाइड अमेरिका हो, सेकेन्डमा जापान हो। अब नेपाल धनी छ कि जापान धनी छ? त्यसो भए जापान धनी छ। तर अमेरिकामा एक वर्षमा 2016 सालको रिसर्च हेर्नुभयो भने चाहिँ अमेरिकामा 2016मा 47,000ले आत्महत्या गर्यो। अनि त्यही वर्ष जापानमा 24,000ले आत्महत्या गर्यो, जबकि नेपालमा त्यो साल 4,000ले मात्रै आत्महत्या गर्यो। भनेपछि तपाईँले कहाँको अमेरिकाको 47,000, नेपालको 4,000, जापानमा 24,000ले आत्महत्या गर्यो त्यो सालमा, नेपालमा 4,000ले मात्रै गर्यो। भनेपछि नेपालमा धेरै आत्महत्या गर्दछ मान्छेले जापानमा।
यद्यपि जापान संसारको सबैभन्दा धनी लिस्टमा पर्दछ अहिले पनि। तपाईँले हेर्नु, संसारको शान्तिप्रिय देशहरूमध्ये जापान अगाडि छ। संसारको सबैभन्दा लामो बाँच्ने मानिसहरू चाहिँ जापानमा हो। सबैभन्दा डिसिप्लिन मान्छे, अनुशासित मान्छेहरू चाहिँ जापानिज हो भन्छ। तर जापानमा नेपालभन्दा 7 गुणा बढी मान्छेले आत्महत्या गर्छ, पैसाको अभावले होइन। यसो यो कुरा हामीले बुझ्नु जरुरी छ। मसँग प्रशस्त पैसा भयो भने मेरो जीवन राम्रो हुन्छ भनेर तपाईँले सोच्नुभयो भने हो, पैसा चाहिन्छ हामीलाई। मैले अघि पनि सुरुबाटै भने हामी सबैलाई पैसा चाहिन्छ, तर जिन्दगीलाई, जीवनलाई बुझ्ने कुरा चाहिँ पैसासँग तुलना गर्नु हुँदैन। त्यसले गर्दा चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि परमेश्वरले हामीलाई नेपालमा राख्नुभयो। कमसेकम देशमा आत्महत्या गर्ने मान्छे त्यत्रो सङ्ख्या छैन जति तपाईँले अमेरिकामा देख्नुहुन्छ। अहिले अमेरिकामा सबभन्दा धेरै मान्छे मर्ने कारण चाहिँ मुटु रोगको कारणले हो भन्छ, मुटुको कारणले, बिरामी कारणले। सेकेन्ड हाइएस्ट चाहिँ अमेरिकामा आत्महत्या अहिले, त्यो पनि जवानहरू। किन भन्नुहोस् त? किनकि मान्छेहरू बाइबलले भनेको कुरा साँचो हो कि हाम्रो पैसाले मात्रै हाम्रो जिन्दगी रहँदैन, पैसाले मात्रै जीवन असल हुन्छ भन्ने कुरा होइन। यदि पैसा आवश्यक छ तर पैसाले मात्रै परिवार बन्छ भन्ने छैन। र तपाईँले सबैभन्दा मलाई अचम्म लाग्ने कुरा चाहिँ तपाईँले 10 वर्ष अगाडिको रिसर्च हेर्नुभयो भने चाहिँ अहिले संसारको सबैभन्दा धनी मान्छे को हो? हजुर, एलन मस्क। एलन मस्क अहिले धनी छ। तर 5 वर्ष अगाडि एलन मस्कको नामै सबै सुन्नु भएको थिएन। त्यो 5 वर्ष अगाडि सबैभन्दा धनी मान्छे चाहिँ अमेरिकाको बिल गेट्स हो, बिल गेट्स हो। तर बिल गेट्सले बिलिनियर्स, बिल गेट्सको सम्पत्ति तपाईँले वार्षिक अहिले पनि जब सम्पत्ति हेर्नु भने चाहिँ नेपाल पुरै देशको जुन बजेट छ नि, नेपालको बजेट भन्दाखेरि 200 गुणाभन्दा बढी एउटै मान्छेको सम्पत्ति छ बिल गेट्सको। नेपालको एक वर्षको बजेट कति छ तपाईँलाई थाहा छ छैन? त्यही 18देखि 22 खर्ब हो। अहिले एलन मस्कको कति 400 खर्ब कि कति छ उसको, 400 त्यो पनि खर्ब हो। बिल गेट्सको एउटै सम्पत्ति नेपालको पुरै बजेट, वार्षिक बजेटभन्दा 50-60 गुणा बढी ठुलो छ। त्यति धनी मान्छे। तर उनले 69 वर्षको उमेरमा श्रीमतीसँग डिभोर्स गरे। अब तपाईँले अचम्म इन्ट्रेस्टिङ कुरा हो नि है, संसारको धनी मानिस जसले चाहिँ नेपाल देशभन्दा उसको 50-60 गुणा बढी धन सम्पत्ति एउटै मान्छेको छ। अब विनोद चौधरीको त हिसाब आउँदैन, विनोद चौधरी त अहिले त बिल गेट्सको अगाडि त सानो फुच्चे, त्यति धनी मान्छे कसरी 69 वर्षको उमेरमा उनले श्रीमतीसँग डिभोर्स गरे? तब देख्नुभयो नि, पैसाले पनि परिवार त बन्दैन रहेछ नि त, पैसाले पनि परिवारलाई बाँधिराख्दैन रहेछ नि त, पैसाले मात्रै पनि बुढाबुढीलाई सँगै रहन सहायता गर्दैन रहेछ नि त। त्यत्रो खरबौँ खरब सम्पत्तिको मालिक, संसारकै धनी मानिस, माइक्रोसफ्टको धनी मान्छे, त्यत्रो सब प्रपर्टी भएको मान्छे 69 वर्षको उमेरमा डिभोर्स गरे। अनि बिल गेट्स चाहिँ धनीको लिस्टबाट अलिक तल झरे, अहिले 8औँ कि 9औँमा मात्रै छ भने। किन भन्दा बुढाबुढीको सम्पत्ति बाँडे नि त, बुढाबुढीको पैसा बाँडेपछि धनीको लिस्टबाट पनि सबै तल झरे। 69 वर्ष उमेरमा बुढाबुढी छुट्नुको कारण चाहिँ के हो? किन पैसाले बचाउन सकेन उनीहरूको विवाहलाई? यसो प्रियहरू, हामीले यो कुरा बुझ्नु जरुरी छ। विवाह बलियो हुने नहुने भन्ने कुरा चाहिँ तपाईँ र मसँग कति पैसा छ भन्ने कुराले होइन। यसो अहिले डिभोर्स गर्नेहरूको तपाईँले सङ्ख्या हेर्नु भने चाहिँ गरिबहरूभन्दा धनी मान्छेहरू हो। नेपालमा डिभोर्स गर्नेहरू अदालतमा गएर डिभोर्स गर्ने मान्छेहरू चाहिँ पैसा नभएको मान्छे होइन, पैसा धेरै भएको मान्छेहरू हो। गरिबहरूभन्दा धेरै धनीहरूले नेपालमा पनि छोडपत्र गरिरहेका छन्। यो प्रमाणित कुरा हो। किन पैसाले परिवार बनाउन सकेन? तपाईँले मैले यो कुरा बुझ्नु जरुरी छ कि आर्थिक कुरा हाम्रो जीवनमा आवश्यक हुँदा हुँदै पनि पैसाले जिन्दगी रहँदैन, पैसाले मात्रै परिवार निर्माण गर्दैन। मेरो एकजना काठमाडौँको साथी, उहाँ अहिले भर्खरै डिभोर्स गर्नुभयो। उहाँको काठमाडौँको घर पनि बुढाबुढीले बाँडे, अनि त्यस पछाडि उहाँको गाडीहरू सबै बाँडे, बुढाबुढीले गाडीहरू पनि बाँडे, महँगो महँगो गाडी बाँडे बुढाबुढीले, र छोराछोरी पनि बाँडे। एउटाले बाउले छोरी लग्यो, आमाले छोरा लिएर गयो। छोराछोरी पनि उमेर पुगेको एकाएक एक एकजना बाँडेर गए। उनीहरू करोडपति, उनको मैले सोद्धाखेरि चाहिँ उनको एक वर्षमा 40देखि 50 करोड रुपियाँ आम्दानी हुन्छ एक वर्षमा। धनी मान्छे हो।
तर परिवार बलियो हुन सकेन नि त पैसाले गर्दा। पैसाको त केही अभावै छैन। प्रत्येक वर्ष संसारको 10वटा देश घुमेर आउँछु भन्दा पैसा पुग्छ, तर किन बुढाबुढी सँगै रहन सकेनन्? किनकि पैसाले परिवारलाई जोड्न सक्दैन। यसका प्रियहरू, ख्रिस्टमा हामी दह्रोसँग जरा गाडेका छैनौँ भने नि, ख्रिस्ट येशूमा विश्वासमा जरा गाडिएन भने, हामी विश्वासमा ठिक प्रकारले नबढेको छौँ भने हामीलाई पैसाको कारणले हाम्रो विवाह छुट्न सक्छ। त्यसकारण हामी होसियारी रहनुपर्ने कुरा छ। त्यसकारण दिदीबहिनीहरू, तपाईँको श्रीमान तपाईँले गरिब हुँदा जति तपाईँलाई माया गर्छ नि, सायद धनी भयो भने गर्दैन होला, मलाई थाहा छैन, गर्छ गर्दैन। तर अहिले जस्तो अवस्थामा तपाईँलाई परमेश्वर राख्नुभएको छ, त्यसमा सन्तुष्ट रहनुहोस्, तुलना नगर्नुहोस्। तपाईँसँगैको मान्छे कहाँ पुगिसक्यो भनेर नभन्नुहोस् श्रीमानलाई। कोही बेला हुन्छ नि दिदीबहिनीले, तपाईँले केही गर्नु सक्दैन, तपाईँसँगैको मान्छे कहाँ पुगिसक्यो भन्छ। दिदीबहिनी कहिले पनि नभन्नु श्रीमानलाई। सबैभन्दा त्यो चाहिँ श्रीमानलाई होच्याउने कुरा हो, पुरुषहरूलाई त्यो मन नपर्ने कुरा हो। श्रीमानलाई झनक्कै रिस उठ्ने कारण त्यो हो। त्यो झनक्क रिस उठाउने कारण ब्लड प्रेसर धेरै जति जब थाहा छैन दिदीबहिनीको भन्दा दाजुभाइको ब्लड प्रेसर हाई हुन्छ। एउटा कारण चाहिँ दिदीबहिनीले कतिजनाले तुलना गरिरहन्छ अनि बुढाको प्रेसर त्यति बढेको बढेको छ। त्यो तुलना नगर्नुहोस्। जे कमाउनुहुन्छ तपाईँले दुःख साथ कमाउनुहुन्छ, धन्यवाद। तपाईँले दुःख गरी कमाएर ल्याउनु भएकोलाई धन्यवाद। दिनभरि टेम्पो कुदाउनुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँले दुःख गरेर कमाउनुहुन्छ भन्नुहोस् श्रीमानलाई। श्रीमानलाई खुसी लाग्छ, घरमा चाँडै आउनु मन लाग्छ, श्रीमतीलाई माया गर्नु मन लाग्छ, किनकि श्रीमती सपोर्ट गरेको कारण, सहयोग दिनुभएको कारण। तपाईँले केही गर्नु सक्दैन, त्यो टेम्पो ड्राइभर बनिरहनु जिन्दगीभर, के भन्नुपर्छ तपाईँलाई? तपाईँसँगको मान्छे कहाँ पुग्यो, कहाँ पुग्यो? धेरै बेर काठमाडौँ पुग्यो होला, सरेर वर्षा सरेर के दिने हो, धेरै टाढो पुगेको छैन। यसकारण तपाईँसँगैको मान्छे कहाँ पुगिसक्यो भनेर तुलना नगर्नुहोस्, त्यसले तपाईँको परिवारलाई भत्काउँछ। त्यो राम्रो शब्द होइन, किनकि परमेश्वरले हरेकलाई फरक फरक वरदानहरू, दानहरू दिनुभएको छ। विभिन्न नापले हामीलाई पैसा कमाउने आधार दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। अब अन्तिम कुरा छ, त्यो चाहिँ पैसाको लोभलाई मार्नुहोस् भन्ने हो। पैसाको लोभलाई मार्नुहोस्। यो चाहिँ कलस्सीमा लेखेको छ 3:5, तिनलाई मार, जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब विचार, लोभ। तपाईँ देख्नु लोभलाई पनि त्यहाँ राखेको छ है, लोभलाई पनि मार। नेपालीमा मार भनेको छ, अङ्ग्रेजीमा पुट टु डेथ भनेको छ। त्यसलाई सधैँको लागि मार। त्यागेको कुरा चाहिँ फर्केर आउँछ नि त, मारेको कुरा चाहिँ आउँदैन। लोभलाई पनि मार भन्छ। कसरी मार्ने हो? मार्ने तरिका के अरे हजुर? दिएर हो। सबैले मसँग भन्छ दिएर। ओके, अब प्रभुको राज्यको लागि तपाईँले दिनुहोस्। अब पहिलो कुरा चाहिँ हामी यो विश्वास गर्छौँ, मलाई लाग्छ एलएन सरले विश्वास गर्नुहुन्छ कि हामी मण्डलीमा दशांश दिनुपर्छ भनेर सिकाउनुहुन्छ। हजुरले विश्वास गर्नुहुन्छ नि होइन, दशांश दिने कुराहरू। अब हामी अनुग्रहभित्र हो, के कारणले पक्कै पनि दशांशभन्दा ज्यादा दिनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। तर दशांश बेसिक सुरुवातको कुरा हो जस्तो लाग्छ मलाई, र स्टिल म विश्वास गर्छु दशांश दिने शिक्षा चाहिँ बिब्लिकल बाइबल हो। यसकारण तपाईँ जुन लोकल चर्च जानुहुन्छ, आफ्नो स्थानीय मण्डली, अब एलएन चर्च पनि धेरै ठाउँ हुनुहुन्छ, जहाँ जहाँ तपाईँ जानुहुन्छ, तपाईँको लोकल चर्चलाई तपाईँको दशांश दिएर तपाईँले सहयोग गर्नुहोस्। जब तपाईँले मण्डलीमा दशांश दिन सुरु गर्नुहुन्छ, हो हामी दशांशभन्दा अझ प्रशस्त गरी राजी खुसीले दिनुपर्छ, तर एउटा दिने सुरुवात चाहिँ सायद दशांश हुनसक्छ, त्यस पछाडि 15-20 अंश हुनसक्छ। तर दशांश एउटा बेसिक आधारबाट तपाईँ सुरु गर्नुहोस् आफ्नो लोकल चर्चलाई। जब तपाईँले दशांश दिनुहुन्छ, तिनवटा कुरा प्रमाणित हुन्छ अरे। सुन्नुहोस् है, जुन व्यक्तिले दशांश दिन्छ तिनवटा कुराको प्रमाण हो। पहिलो कुरा परमेश्वरलाई तपाईँ प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण हो। दोस्रो कुरा तपाईँ लोभमाथि विजय भएको मानिस हो भन्ने कुराको प्रमाण हो। तेस्रो कुरा चाहिँ तपाईँको जीवनमा परमेश्वर पहिलो स्थान हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। अनि हामी सबैले भन्नुपर्छ आमेन। यदि तपाईँले दशांश मण्डलीमा दिँदै हुनुहुन्छ भने तपाईँ लोभमाथि विजय भएको मान्छे हो, किनकि लोभीले मात्रै दशांश दिँदैन। लोभीले पहिला हिसाब गर्छ पुग्छ कि पुग्दैन भनेर, हिसाब गर्दा पुग्दैन, यसपालि दिन्न भन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले त्यो दसौँ अंश जो परमेश्वर भएको त्यो खानुभयो भने तपाईँलाई पुग्दैन, किन लोभीलाई कहिले पुग्दैन।
त्यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु, एज अ पास्टर, तपाईँको पास्टरले सिकाउनुहुन्छ, तर हाम्रो मण्डलीमा म त्यही कुरा भन्छु, दशांश दिने कुराहरूले यो कुरा प्रमाण गर्छ कि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण हो। दोस्रो कुरा, तपाईँ लोभमाथि विजय भएको मानिस हो। तेस्रो कुरा चाहिँ तपाईँको जीवनमा परमेश्वर नम्बर 1 हुनुहुन्छ, पहिलो प्राथमिकता हुनुहुन्छ। प्रभुलाई पहिलो प्रेम नगर्ने व्यक्तिले, प्रभुलाई पहिलो स्थानमा नराख्ने व्यक्ति, लोभमाथि विजय नभएको व्यक्तिले जहिले पनि दिँदैन। म जुन मण्डलीमा गाउँमा हुन्थेँ, अनि त्यो मण्डली चाहिँ पछि गाउँमा सर्यो। अनि हाम्रो मण्डलीको एकजना दिदी हुनुहुन्थ्यो। त्यो दिदीले चाहिँ उहाँको घर भाडा पनि थियो, ठुलो घर थियो बजारमा। घर भाडा त्यो बेला पनि मेरो चाहिँ 1 लाखको वरिपरि भाडा उठ्थ्यो होला, नभए पनि 70,000देखि 1 लाख उहाँको बजारमा घर, ठुलो घर थियो। 4-5वटा त पसल थियो त्यो बिल्डिङभित्र, अफिसहरू थियो, ठुलो घर थियो। तर उहाँको एक वर्षको दशांश चाहिँ 125 रुपियाँ मात्र, 125 रुपियाँ। अनि त्यसले प्रमाण गर्छ कि उहाँ चाहिँ लोभमाथि विजय नभएको मान्छे हो, लोभले राज्य गरेको हृदय हो। आल्कोन भन्ने एकजना लेखकले के लेखे भन्दा चाहिँ, जुन मान्छेले मण्डलीलाई दशांश दिँदैन, कुनै पनि समयमा त्यो व्यक्तिले त्यो मण्डली छोड्छ भन्छ। जुन व्यक्तिले आफ्नो लोकल चर्चलाई दशांश दिँदैन, एउटा यस्तो समय आउनेछ त्यसले पक्कै पनि त्यो मण्डली छोड्छ भन्छ। किनकि त्यो मण्डलीलाई उसले प्रेम गर्दैन, किनकि परमेश्वरको प्रेम उसमा छैन। अनि जुन मण्डलीले दिनु पर्दैन भन्ने सिकाउँछ, त्यो मण्डली बढ्दै हिँड्छ। यसकारण प्रियहरू, हामीले यो कुरा बुझ्नु जरुरी छ। हाम्रो लोकल चर्च कसरी सस्टेन हुन्छ त, कसरी हाम्रो मण्डलीहरू मिसनरी मण्डली हुन सक्छ, जब हामी सबैले प्रभुको राज्यको लागि दिँदछौँ अनि हामी लोभमाथि विजय भएको मानिस हो भन्ने प्रमाण हो। अब म कतिजना मैले यसो भनेको सुनेको छु, नयाँ करारमा कहाँ परमेश्वरले दशांश दिनु भनेर सिकाउनु भयो भनेर प्रचार गर्ने मान्छेहरू पनि छन्। अब तपाईँले मत्तीको, माफ गर्नुहोस्, यो 23:23 हो, मैले त्यहाँ गल्ती भएको छ, 23:23, मत्ती 23:23 लेखेको यो पद हामी सबैजनाले पढ्नेछौँ अनि म तपाईँलाई बुझाउनेछु। अनि आजसम्म बुझेको छैन, हामी बुझाउनेछौँ। आउनुहोस्, हामी सबैजनाले मत्ती 23:23 पद पढ्नेछौँ। स्क्रिनमा छ, हामी सबैले पढौँ है स्क्रिनमा सँगै। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो, ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। अब यो पदमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ कति मान्छेले के भन्छ भन्दा चाहिँ नयाँ करारमा कहाँ बाइबलमा दशांश दिनु भनेर लेखेको छ। प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ यो दोस्रो अन्तरमा हेर्नुहोस् त, तिमीहरूले पढ्नुहोस् त, तिमीहरूले यहाँ पढ्नुहोस् हजुरले, तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो, गर्नुपर्ने थियो। जो तिमीले दिँदैछौ त्यो गरिरहनु पर्ने थियो, गर त्यो कुरा। प्रभु येशू ख्रीष्टले दशांश दिन बन्द गर भन्नुभएको छ छैन। जो दशांश तिमी दिँदैछौ त्यो दिनुपर्ने काम थियो। अर्को भाषा भन्ने भने चाहिँ तिमीले दिइराख, त्यो दिइराख्नुपर्ने कुरा हो। तर ती गहकिला विषयहरू पनि अवहेलना नगर्नुपर्ने थियो। अब यो गहकिलो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँ माथि लेखेको छ न्याय, दया र विश्वासको अवहेलना गरेका छौँ। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो यहुदीहरूले जुन व्यक्तिलाई येशूले अहिले भन्दै हुनुहुन्छ शास्त्री फरिसीहरूलाई, के कुरा चाहिँ तिनीहरूले बिर्सेछन् त, के कुरा चाहिँ तिनीहरूले अवहेलना गरेछन् त? माफ गर्नुहोस्, के कुरा चाहिँ उनीहरूले अवहेलना गरेछन् त? यो तिनवटा कुरा, न्याय, दया र विश्वासको कुराहरू। अब यो चाहिँ के थियो त न्याय, दया र विश्वासको कुरा भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ यहुदीहरूले बिर्सेको कुरा चाहिँ के थियो भन्दा शास्त्री फरिसीले चाहिँ विशेष गरी तिनवटा वर्गहरू थिए। पहिलो कुरा चाहिँ टुरा टुरीहरू, सुन्नुहोस् है, जति पनि टुरा टुरी थिए तिनीहरूलाई हेरविचार गर्नुपर्ने थियो। अनि विधवाहरूलाई तिनीहरूले हेरविचार गर्नुपर्ने थियो। विधवाहरूलाई तिनीहरूले न्याय र दया गर्नुपर्ने थियो। टुरा टुरीहरू तिनीहरूलाई तिनीहरूले वास्ता गर्नुपर्ने थियो। जुन कुरा चाहिँ उनीहरूले बिर्सेका थिए।
अब तपाईँलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ के थियो भन्दा चाहिँ प्रभु येशू ख्रीष्टले यो कुरा उनीहरूलाई बुझाउँछ कि शास्त्री फरिसी चाहिँ व्यवस्थाको कुरा चाहिँ उनीहरूलाई थाहा थियो। अब व्यवस्थामा चाहिँ टुरा टुरी विधवाहरूको बारेमा के लेखेको थियो त हामी हेर्नेछौँ। अब त्यहाँ हेर्नुहोस् त, पुरानो करारमा खेतमा बाली कटनी गर्दा एक बिटा बिर्स्यो भने त्यो लिन फर्केर नजाऊ, परदेशी टुरा टुरी र विधवाहरूका निम्ति त्यो छोडिदिनु, ताकि परमप्रभु तिमीका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीलाई आशिष दिउन्। अब के रहेछ त नियम, के रहेछ त व्यवस्थामा? कुनै मानिसले धानको बिटा बोकेर जाँदैछ खेतबारीबाट, बाटोमा एउटा चाहिँ मुठा झऱ्यो भने के गर्नु अरे? लिनु नआउनु। त्यो चाहिँ कसको लागि अरे? परदेशीहरू पहिलो, टुरा टुरी र विधवाहरूको लागि। तपाईँले रुथले शिलावाला खोजेको सुन्नुभएको छ होइन? शिलावाला खोज्न गइन् नि, किन शिलावाला खोज्न गइन्? अब तपाईँले बुझ्नुहोस्, अब बाइबलमा अरू पनि पदहरू छ। ओके, अब सुन्नुहोस् है, तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतको छेउछेउसम्म नख्यारेर नकाट्नु, तिमीहरूले आफ्ना बालीको शिलाबाला नबटुल्नु, ती तिमीहरूले गरिबहरू परदेशीहरूको निम्ति छोडिदिनु। परमप्रभु तिमीका परमेश्वर, म तिमीहरूका परमेश्वर हुँ। अब तपाईँले सुन्नुभयो, खेती काट्दाखेरि, गहुँ काट्दा, धान काट्दा कहाँसम्म नकाट्नु अरे? आलीको किनारासम्म नकाट्नु। आलीको किनाराको भाग चाहिँ कसको अरे? गरिब र परदेशीहरूको लागि। अब तपाईँले बुझ्नुभयो, तपाईँले बुझ्नुहुँदैछ होला, नाओमी र रुथले जब बेथलेहेम आए, अनि नाओमी रुथ चाहिँ को थिइन्? परदेशी स्त्री हो नि। अनि उनको पति मरेको कारणले उनी विधवा थिइन्। अब उनी गरिब एउटा परिवारबाट आएको थियो। अब उनले शिलावाला खोज्नुभएको तपाईँले थाहा पाउनुभयो होला। शिलावाला खोज्दा चाहिँ कहाँ खोज्नु पर्थ्यो? खेतबारीमा, जो चाहिँ त्यहाँका धनीहरूले चाहिँ खेत काट्दाखेरि चाहिँ आलीको छेउछेउ चाहिँ छोड्नु पर्दथ्यो। हजुरले बुझ्दै हुनुहुन्छ? त्यो आलीको किनारा चाहिँ तिमीले कसको लागि छोड्नु? गरिबहरूको लागि, विधवाहरूको लागि, परदेशीहरूको लागि, टुरा टुरीहरूको लागि, तिनीहरूको लागि छोड्नु। अब तपाईँले बुझ्नुभयो होला, त्यो कुरा चाहिँ, त्यो न्यायको र त्यो दयाको हृदय भएकाहरूले त्यो गर्नुपर्ने थियो, जुन विधवाहरूलाई, गरिबहरूलाई शास्त्री फरिसीले व्यवस्था गरेका थिए। अनि परमेश्वर भन्दै हुनुहुन्छ, त्यो कुरालाई तिमीले नबिर्स, त्यो कुरालाई नत्याग। तर प्रभु येशू ख्रीष्टले यसो भन्नुभयो, तिमीले दशांश दिने काम चाहिँ गरिराख। अब कुरा चाहिँ के हो भन्दा चाहिँ कतिजनाले के भन्छ भन्दा चाहिँ, त्यसो भए येशूले चाहिँ किन दशांश देऊ भनेर भन्नु भएन? अब म तपाईँलाई उदाहरण दिन्छु। येशू ख्रीष्ट जब यस संसारमा हुनुहुन्थ्यो, अब यहुदीहरूले दशांश कसरी दिन्थे भने हेर्नुहोस् है त, तिनीहरूले के को दशांश दिन्थे अरे? तिमीहरू पुदिना, सुप र जिराको दशांश दिन्छौ। बुझ्नुहुँदैछ नि? तपाईँको जिरा कहाँ हुन्छ भन्नुहोस् त? जिरा कहाँ हुन्छ? सुप, पुदिना कहाँ राख्छौँ हामीहरू? किचनमा राख्छौँ। यहाँ कोही हुनुहुन्छ तपाईँ 40 किलो जिरा किनेर आउने घरमा? कसैले पनि किन्दैन 40 किलो जिरा। तपाईँले 2 बोरा धान अथवा चामल घरमा किनेर ल्याउनुहुन्छ होला, तर कुनै व्यक्ति छैन जसले एक बोरा जिरा किनेर घरमा लिएर आउँछ। एक बोरा जिरा किनेर ल्याउनुहोस् त, श्रीमतीले तुरन्त फिर्ता गरेर पठाएर। जिरा कति किन्छ मान्छेले भन्नुहोस् त? कि त 100 रुपियाँको 50 रुपियाँको किन्छ। अनि कहाँ हाल्छ भन्नुहोस् त? सानो डब्बामा हाल्छ। के होइन भन्नुहोस् त? डब्बामा हाल्नुहुन्छ। अब जुन बेला येशूले संसारमा हुनुहुन्थ्यो, यहुदीहरूले त्यो जिरा र सुप र पुदिनाको दशांश दिन्थे। टेबलमा राख्ने ती थोरै कुराको पनि तिनीहरूले दशांश छुट्याउँथे। अब यो मान्छेलाई दशांश देऊ नै भन्नुपर्छ। जिराको दशांश पनि दिनेहरूलाई भन्नुपर्छ दशांश देऊ देऊ भनेर। तिनीहरू यति साह्रो इमान्दार थिए। पुदिना, गहुँ र जौको त कुरै छोडिदिनुहोस्, धानको त कुरा छोडिदिनुहोस्, स्यालेरीको त कुरा छोडिदिनुहोस्, तिनीहरूले ती साना साना पुदिनाहरूको पनि, सुपहरूको पनि, जिराहरूको पनि दशांश दिन्थे। त्यति साना साना कुराहरूमा पनि दिने कुरा तिनीहरूले छोडेका थिएनन्। यसकारण येशूले दशांश देऊ भन्नु भएन, किनकि तिनीहरू यो कुरामा त्यो बेला दशांश दिने कुरामा उनीहरू एकदम इमान्दार थिए। यहाँ कोही तपाईँ हुनुहुन्छ जिराको दशांश दिने? हाम्रो मण्डली त अहिलेसम्म निस्केको छैन जिराको दशांश ल्याउनु। सबैजनाले खेतीपातीबाट पहिलो फल ल्याउनुहुन्छ, तर अहिलेसम्म मण्डलीमा जिराको पहिलो फल ल्याउने मान्छे चाहिँ छैन। त्यो ल्यायो भने कति हुन्छ होला? यति हुन्छ होला। त्यो मण्डली गएर कसरी राख्नु भनेर कसैले पनि ल्याउँदैन। ल्याउँछ जिराको पहिलो फल, पुदिनाको कसैले लिएर आउँछ र पहिलो फल?
सुपको कसैले लिएर आएको छैन। तर यहुदीहरू जुन बेला येशू यस संसारमा हिँड्नुभयो यस पृथ्वीमा, त्यो बेला यहुदीहरू दशांश दिने कुरामा इमान्दार थिए। साना साना कुराहरूमा तिनीहरूले दशांश दिन छोडेका थिएनन्। यसकारण येशूले दशांश देऊ देऊ भन्नु भएन। तर येशूले भन्नुभयो, तिमीले जो दिँदैछौ दशांश दिने काम गरिराख, गर्नुपर्ने चाहिँ गरिराख त्यो कुरालाई चाहिँ। तर गरिबहरूलाई, विधवाहरूलाई पनि तिमीले हेरविचार गर्नु, न्याय गर्नु, उनीहरूको पक्षमा बोल्नु, उनीहरूलाई सहायता गर्नु भनिकन येशूले त्यो विषयमा बोल्नुभयो। त्यो विषयमा येशूले दशांश दिने कुरालाई चाहिँ कन्टिन्यू गर्ने कुरालाई पनि उहाँले बताउनु भयो। त्यसकारण कुनै मानिसले नयाँ करारमा दशांश दिनुपर्छ भन्ने लेखेको छैन भन्यो भने चाहिँ हामीले बुझाउनु पर्ने कुरा चाहिँ यही हो। यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु, जो स्थानीय चर्च जहाँ तपाईँ जानुहुन्छ, आफ्नो दशांशद्वारा प्रभुलाई प्रेम गर्नु जनाउनुहोस्। अघि मैले भने दशांश दिने कुरा तिनवटा कुरा हेऱ्यौँ हामीले। पहिलो कुरा, उसले परमेश्वरलाई प्रेम गर्छ भन्ने कुराको प्रमाण। दोस्रो, ऊ लोभमाथि विजय भएको मान्छे। तेस्रो कुरा, उसको जीवनमा परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ। यसकारण जब तपाईँले दशांश दिनुहुन्छ, तपाईँले प्रभुलाई आदर गर्नुहुन्छ। तर नयाँ करारकोहरूलाई प्रभुले अझ त्योभन्दा पनि ज्यादा, दशांशभन्दा पनि अझ ठुलो हृदयले, उदार चित्तले प्रशस्त गरी दिनलाई परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। तर दशांश बेसी कुरा छ, त्यहाँबाट सुरु गर्नुहोस्। म यहाँलाई आग्रह गर्न चाहन्छु, दशांश नखानुहोस्, त्यो बिउको रूपमा प्रभुको राज्यको लागि दिइराख्नुहोस्। परमेश्वरले तपाईँलाई पक्कै पनि उन्नति गराउनुहुनेछ। उहाँको वचनमा भरोसा गर्नेलाई, उहाँको राज्यलाई प्राथमिकता दिनेहरूलाई परमेश्वरले सबै कुरा पनि के गर्नुहुनेछ अरे? थपिदिनुहुनेछ, थपिदिनुहुनेछ। लेरी बुर्केलले यसरी भनेका छन्, मेरो धन कसरी खर्च गरौँ भनी हामी कहिल्यै उहाँलाई प्रार्थना गर्दैनौँ, बरु यसरी प्रार्थना गर्छौँ, प्रभु यो तपाईँको धन म कसरी खर्च गर्ने। यो कसको धन अरे? अघिल्लो हामी भन्यौँ यो प्रभुको धन, मेरो धन भनेर कहिले नभन्नु अरे। प्रभु यो मेरो धन कसरी खर्च गरौँ नभन्नु अरे। मेरो भनेपछि प्रभुलाई किन सल्लाह लिएको? मेरो धन कसरी खर्च गरौँ, मेरो भनेपछि परमेश्वर सल्लाह चाहिँ किन सोधेको? तर कसको धन भन्नुपर्छ? प्रभु यो तपाईँको धन म कसरी प्रयोग गरौँ। जब हामीलाई परमेश्वर दिनुभएको धन उहाँको हो भन्ने बुझ्दछौँ, हामीलाई परमेश्वरले कहाँ खर्च गर्ने बुद्धि पनि दिनुहुन्छ। त्यसो पैसा प्रयोग गर्नेमा परमेश्वरले हामीलाई बुद्धि दिउन्। अब यो चाहिँ क्वेसन हो, म सर पढ्छु, तपाईँले आफूले आफूलाई सोध्नुहोस् है, मैले पनि आफूले आफूलाई सोध्नुपर्छ कि हामी निरन्तर ऋण लिइरहन्छौँ, कि हाम्रो स्तर मानिसलाई देखाउनलाई हामी आर्थिक प्रयोग गर्छौँ। जो कोही बेला हुन्छ नि मान्छेलाई देखाउनको लागि हामीलाई आवश्यकता परेको हुँदैन, तर हामी त्यो सामग्री किन्छौँ अरूलाई देखाउनको लागि। के हामी उधारो रकम फिर्ता गर्छौँ? आर्थिक लाभको निम्ति भावनात्मक कथाहरू बनाउँछौँ कि? के हाम्रो पत्नीले पैसाको बारेमा सोद्धा के हामी उत्तर दिन तयार छौँ? त्यो अस्तिको 10,000 कहाँ गयो भन्नुहुन्छ, किन चाहियो तिमीलाई भन्नुहुन्छ कि तपाईँ बताउनुहुन्छ है? श्रीमतीले त्यो पैसा कहाँ खर्च भयो भन्दाखेरि तपाईँहरू प्रेम साथ बताउन तयार हुनुहुन्छ हुनुहुन्न भन्ने प्रश्न हो। के हामीहरू बचत गर्ने बानी बसाल्दैछौँ? आवश्यकता र चाहना बिचको फरक छुट्याउँदैछौँ कि छैनौँ? पैसाको बारेमा हाम्रा छिमेकीहरूले, छोराछोरीले हामीलाई के सोच्दछन्? हाम्रा छिमेकीहरूले आर्थिक विषयमा हामीलाई कसरी चिन्दछन्? के हामी दशांश दिन्छौँ? यो चाहिँ क्वेसन हो, हामीले आफैले आफैलाई दिनुपर्छ। चारवटा कुरा कहिले नगर्नुहोस् भन्छ। जे किन्नलाई क्षमता छैन कहिले नकिन्नुहोस्। जे फिर्ता गर्न सकिँदैन उधारो नलिनुहोस्। जे जिम्मेवारी पुरा गर्न सक्दैन त्यो कुरामा हस्ताक्षर नगर्नुहोस्, जमानी नबस्नुहोस् भनेको नि। उसले तिर्नु सकेन म छु नभन्नु अरे। यदि तपाईँहरू त्यो मान्छे तिरेन भने तिर्नलाई तपाईँ तयार हुनुहुन्न भने जमानी नबस्नु भन्ने खोजेको। अन्तिम चौथो कुरा चाहिँ जे गुमाउन तयार हुनुहुन्न उधारो नदिनु भन्छ। कहिलेकाहीँ उधारो पैसा फिर्ता आउँछ भन्ने ग्यारेन्टी छैन, यसकारण फिर्ता आएन भने पनि ठिकै छ भन्ने सोचेर मात्रै ऋण दिनु भन्छ। मैले बुझ्दै हुनुहुन्छ नि है, जे कुरा गुमाउन सकिँदैन भने उधारो पनि नदिनु भन्छ। यसकारण कहिलेकाहीँ दिएपछि आएन भने पनि ठिकै छ भन्ने सोचेर मात्रै उधारो दिनुपर्छ। अब कोही बेला मण्डलीमा उधारो लिने मान्छेहरू हुन्छ, हाम्रो चर्चमा पनि कतिजना आउनुहुन्छ, पहिला पहिला हुन्थ्यो, अहिले त आउँदैनन् कोही पनि। र कतिजनाले भनेको म सुन्छु, पास्टर बाबु 10,000 दिनुहोस् न, मण्डलीको कोषबाट म पछि तिरिहाल्छु भन्छ भने अनि बिचरालाई 10,000 दियो, उसले तिर्नै सक्दैन, अनि मण्डली आउनु छोड्छ, समस्या हुन्छ। अनि अहिले त हामी यसरी सोध्छौँ, तपाईँलाई के को लागि 10,000 चाहिएको हो भने उपचारको लागि हो, गाह्रो भयो, बिरामी भएर भन्यो भने चाहिँ हामी भन्छौँ तपाईँ अस्पताल जान तयार हुनुहोस्, हामी परमेश्वरले जुटाउनुहुन्छ। अनि हामी मण्डलीबाट उनीहरूलाई सहयोग गर्छौँ। हामी तर ऋण चाहिँ दिँदैनौँ। ऋण दियो भने चाहिँ तिर्नु सक्दैन, तिर्नु नसकेपछि मण्डली आउँदैन, त्यसले सम्बन्ध बिग्रेर जान्छ। त्यसले गर्दा बढी हामीलाई दिने एउटा मौका हो, हामी सबै मण्डली मिलेर उनीहरूलाई सहयोग गर्नुपर्छ। कोही बेला अपरेसन गर्नुपर्ने ठुलो खर्च हुन्छ, हामी त्यही भन्छौँ, हामी जति सक्छौँ मण्डलीबाट उठाएर हामी दिन्छौँ, तपाईँहरू तयार हुनुहोस्। अनि म मण्डलीलाई भन्छु, फलाना व्यक्तिलाई यति पैसाको जरुरी छ, तपाईँले स्वेच्छाले तपाईँको परिवारबाट आउने हप्ता भेटी लिएर आउनुहोस्। किनकि यो दिने एउटा मौका हो, अभावमा परेकालाई दिने एउटा सहयोग गर्ने एउटा मौका हो। जसरी परमेश्वरले हामीलाई दया गर्नुभयो, एकअर्काप्रति दया देखाउने एउटा मौका हो। अनि हामी प्रायः चाहिँ सङ्कलन गरेर उनीहरूलाई दिन्छौँ ताकि ऊ पनि ऋणमा नबसोस् भनेर। त्यसले हाम्रो सम्बन्ध कहिले बिग्रँदैन। अनि मेरोमा पनि चिठी धेरै आइरहेको छ, धेरैजना पठाइरहेको हुन्छ। अनि हामी हाम्रो सहयोग गर्ने हाम्रो भिन्नै भेटी पनि छ हाम्रो फ्यामिलीको, हामी त्यहाँबाट सहयोग गर्छौँ। कतिवटा रकम चाहिँ हामीले ठुलो रकम हुन्छ, अनि हामी कोही बेला चाहिँ भन्छौँ हामी जति सक्छौँ हाम्रो परिवारबाट हामी यो तपाईँलाई दिन्छौँ, तर यो तपाईँले फिर्ता गर्नु पर्दैन। त्यसो गऱ्यो भने सम्बन्ध पनि राम्रो हुन्छ। मलाई लोन दिनुहोस् न भन्छ, लोन दियो सम्बन्ध बिग्रिहाल्छ। भरे उसले 10,000 मागेको छ भने 5,000 दिने, तर फिर्ता गर्नु पर्दैन भने सजिलो पनि भयो। हाम्रो एडन सरले एकचोटि भन्नुहुन्थ्यो, कतिजना अगुवाहरू आउँथ्यो अरे उहाँकोमा, लु एडन सर मलाई 3,000 दिनुहोस् न, म एक महिनामा तिरिहाल्छु, गाह्रै भयो, 3,000 दिनुहोस् न भन्थ्यो अरे। एडन सरले भन्नुहुन्थ्यो, अनि तिर्छौ त? किन नतिर्नु, तिरिहाल्छु 3,000, अर्को महिनामा आएर तिर्छु भन्थ्यो। अनि एडन सरले पैसा 3,000 दिनुहुन्थ्यो अरे। अर्को हप्ता त्यो मान्छे आउँथ्यो अरे। अनि एडन सरले सोच्नुहुन्थ्यो अरे, अस्ति लगेको 3,000 तिर्न आयो होला भनेर। अनि आएर भन्थ्यो, एडन सर मलाई फेरि 5,000 देऊ न भन्थ्यो अरे। अनि अस्तिको 3,000 तिमीले तिरेको छैन भन्थ्यो। त्यही त 5,000 देऊ न, त्यहाँबाट म तिम्रो 3,000 तिर्छु भन्थ्यो। अनि एडन सर छक्क पर्नुहुन्थ्यो अरे, कस्तो खालको गणित हो यो भनेर। अस्ति 3,000 लगेको तिरेको छैन, अहिले 5,000 माग्दैछ भने बुझ्नुभयो। अनि अस्तिको 3,000 खै भनेको भन्दाखेरि चाहिँ त्यही त 5,000 देऊ न, त्यहाँबाट म तिम्रो 3,000 तिर्छु भन्छ अरे क्या। उहाँकै पैसा लिएर फेरि उहाँलाई तिर्नु भन्दैछ। अनि हाम्रो गणित त मिलेन त, के भन्नु खोजेको भन्नुहुन्थ्यो अरे उहाँले। यसो दाजुभाइ दिदीबहिनीहरू, पैसाको विषयमा हामी एकदम सजग रहनु जरुरी छ। र मेरो फ्यामिलीमा चाहिँ हामीले यस्तो कुरा गर्छौँ, हामी सबैले ऋण त कोही बेला लिन्छौँ होला, तर मैले चाहिँ मेरो जीवनमा ऋण चाहिँ लिएको छैन, मैले ब्याङ्कबाट पनि लिएको छैन अहिलेसम्म। म त ऋण लिएर चाहिँ केही नगर्ने भनेर बसेको हो। तर कोही बेला आवश्यक हुन्छ त्यो अवस्थामा। अब एउटा सम्बन्धभित्र समाजमा ऋण लिनै हुँदैन भन्ने त होइन, तर हामी त्यसको लागि एकदम सचेत रहनु चाहिँ आवश्यक छ। हामी तिर्न सक्छौँ कि सक्दैनौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। किनभने जे किन्न सकिँदैन त्यो किन्नु जरुरी छैन। सबैजनाले मलाई काठमाडौँमा भन्नुहुन्छ, तपाईँ त गाडीमा कुद्नुपर्ने मान्छे हो भनेर। मलाई अब गाडी मेरो किन्ने पैसा छैन, मैले गाडी किनेर के गर्नु? जे कुरा किन्न सकिँदैन त्यो किन्नै पर्छ भन्ने छैन, किनकि आवश्यकता र चाहनालाई हामीले छुट्याउनुपर्छ। यसकारण मेरो जीवनमा मैले चाहिँ पैसा मागेर चाहिँ म कुनै कुरा किन्ने चाहिँ मलाई छैन। मलाई कहिले माग्नु आउँदैन पनि, म कसैलाई मागेर चिठी पनि लेख्दिनँ। मलाई माग्नु मेरो जीवनमा मैले नसिकेको कुरा चाहिँ माग्नु हो, कसैलाई पनि भन्दिनँ। अनि म कसैसँग त्यो विषयमा कुरा पनि गर्दिनँ, किनकि परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसमा हामी सन्तुष्ट रहनु पनि आवश्यक छ। त्यसले गर्दा चाहिँ हामी किन्न नसक्ने कुरा किनेर ऋण नबस्नुहोस्। तपाईँलाई कार किन्ने पैसै छैन भने तपाईँले 50 लाखको कारमा 25 लाख दिएर 25 लाख ऋणमा तपाईँले लिनुभयो भने पछि तिर्न गाह्रो हुन्छ अनि समस्या हुन्छ। मैले एकजना दाइलाई यो कुरा बताएको थिएँ, उहाँले यो कुरा बुझ्नु भएन। पछि उहाँको घर लिलामी भयो, ब्याङ्कले उहाँको घर लग्यो, अनि उहाँ फुटपाथमा आउनुभयो। एकचोटि महारानीको गाडी, रोल्स रोय गाडी उहाँले कुदाउनुहुन्थ्यो, अहिले उहाँ सडकमा हुनुहुन्छ। उहाँको 5 तले घर थियो काठमाडौँमा, त्यो घर ब्याङ्कले लग्यो, उहाँले लोन लिएको लिएकै गर्नुभयो, तर उहाँले तिर्नु भएन। र दाजुभाइ दिदीबहिनीहरू, कोही बेला हामी विश्वासीले यो कुराहरू यसरी फँसेको देख्दा चाहिँ दुःखद कुरा हो। हामीले त्यो प्रकारको जिन्दगी जिउनु हुँदैन। उहाँले 70 लाखको त गाडी किन्नुभएको, त्यो बेला 70 लाखको त अहिले त्यो गाडी 1 करोड 20 लाख जति पर्छ। जापानिज टोयोटा गाडी उहाँले किन्नुभएको। त्यो घर जमानी राखेर गाडी कुद्ने रहर, कुदाउने रहर हेर्नुहोस् न, त्यो पनि सानो गाडी होइन, 70 लाख त्यो बेला 10-12 वर्ष अगाडि 70 लाख पर्ने गाडी उहाँले कुदाउनु भयो। त्यो पनि कसरी किनेको त्यो गाडी? घर ब्याङ्कमा राखेर। अनि ब्याङ्कले त्यो घरै उडायो। उहाँको परिवारहरू लथालिङ्ग भयो। उहाँ केही वर्ष अगाडि बित्नुभयो। उहाँको परिवारहरू अहिले पनि अर्काको घरमा बस्छन्। उहाँले आफू त बिचली हुनुभयो भयो, उहाँले आफ्नो सारा परिवारलाई बिचली बनाउनु भयो। उहाँको घरमा हामी पनि बस्यौँ। उहाँले एक तलामा बसेर 4 तला भाडा दिनुहुन्थ्यो। लगभग लगभग 70-80 हजार उहाँको भाडा हुन्थ्यो। मैले भने तपाईँले यही कुरा गर्नुहोस्, ला यही कुरा गर्नुहोस्, तपाईँलाई घर भाडा उठाएर खानु पुगिहाल्छ, तपाईँले अनावश्यक कुरा नगर्नुहोस्। उटपट्याङ उटपट्याङ काम गरेर अन्तिममा सडकमा आउने भयो। परमेश्वरको बुद्धिलाई प्रयोग नगर्दाखेरि हामीले परिवारलाई ध्वस्त बनाउँछ। यसको बाइबलले भन्छ बुद्धिले घर के गर्छ अरे? बुद्धिले घर बनिन्छ। दाजुभाइ दिदीबहिनीहरू, बुद्धिले घर बनिन्छ। यो आकाश र धरती रहेसम्म म चाहिँ संसारमा जहाँ गए पनि मलाई कहिले डर हुँदैन। मैले कसैको 1 रुपियाँ खाएकै छैन, किन डराउनु? एकजना दाइले मलाई आएर धेरै साल अगाडि भन्नुभयो, मलाई 20,000 रुपियाँ थम्याउनु भयो, मेरो हातमा दिनुभयो। अनि भन्नुभयो मेरो शिरमा हात राखेर प्रार्थना गरिदिनुहोस् भन्नुभयो। मैले भने यो 20,000 किन दिएको पहिला भन्नुहोस् भने मैले। होइन, यो मलाई इच्छा भएर दिएको, तपाईँले मलाई प्रार्थना गरिदिनु, आशिष थापिदिनुहोस्। आशिष दिनको लागि म 20,000 लिँदिनँ, तपाईँ राख्नुहोस् 20,000। तपाईँको कुरा चाहिँ के हो भन्नुहोस् भने। कुरा चाहिँ यस्तो रहेछ, मैले एउटा ठुलो बिजनेस गर्नको लागि 3 करोड रुपियाँ ब्याङ्कबाट लिएको थिएँ। त्यो बिजनेस डुब्यो। मेरो 4 करोडको घर अहिले चाहिँ ब्याजको ब्याज हुँदाहुँदै 5 करोड रुपियाँ उहाँको ब्याजसहित पुगेको रहेछ। उहाँको घर ब्याङ्कले लिलामी गर्यो। घर बेच्दा पनि उहाँको अझै 1 करोड रुपियाँ तिर्न बाँकी भयो। त्यो तिर्न नसकेपछि उहाँ चाहिँ नेपाल छोडेर इन्डिया जानुभएको। पास्टर बाबु, म सायद आजदेखि म नेपाल हुँदिनँ होला, सायद म नेपाल कहिले पनि आउँदिनँ होला, मेरो परिवारहरू नेपालमै छन्, म यसरी ऋणमा डुबेँ, त्यो कारणले म अब जाँदैछु। त्यो दिन उसो 11 वर्ष अगाडिको कुरा हो यो। 11 वर्ष भयो मैले उहाँलाई देखेको छैन अहिलेसम्म। मैले सुनेको बेङ्गलोरमा उहाँ बस्नुहुन्छ भन्ने मैले सुनेको छु। बेङ्गलोरमा दारी पाल्नु भएको छ अरे, कालो चस्मा लाउनुहुन्छ, छत्री टोपी लगाएर हिँड्नुहुन्छ भन्ने सुनेको छु। किन कुनै मानिसले फेरि कुनै दिन चिन्यो भने गाह्रो हुन्छ। काठमाडौँको त्यत्रो ठुलो घर उहाँको 3 करोडको घर उहाँले गुमाउनु भयो। अनि उहाँ आफ्नो दुईजना नानीहरूलाई छोडेर उहाँ इन्डिया भाग्नुपर्ने भयो। प्रभुको जन त्यसरी ऋणमा डुबेको राम्रो कुरा होइन। र मैले देख्दै गरेको कुरा, मेरो जीवनको यो अनुभव चाहिँ के हो भन्दा चाहिँ बुद्धिको अभावमा धेरैजनाले आफ्नो परिवारलाई ध्वस्त बनाएका छन्। परमेश्वरले सम्पत्ति दिनुभएको, काठमाडौँमा त्यत्रो ठुलो घर परमेश्वर 3 करोडको घर दिएकै हो, सम्पत्ति दिएकै हो। तर कोही कोही बेला चाहिँ परमेश्वरको बुद्धिको अभावमा, परमेश्वरको सल्लाह नसुन्ने हुँदा, जीवनमा आफूले गर्न सक्ने आफ्नो क्षमताभन्दा बढी गएर गर्न खोज्दाखेरि धेरैजनाले तहस नहस भएको मैले देखेको छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई सम्पत्ति दिनुहुन्छ, तर होसियार हुनुपर्ने। यसमा एउटा सिद्धान्त छ, लर्न अर्न एन्ड रिटर्न। पढ्नुहोस् र सिक्नुहोस्, धेरै कमाउनुहोस्, धेरै प्रभुको राज्यको लागि दिनुहोस्। दोस्रो चाहिँ, अब हाम्रो 5 मिनटको समय छ खाजाको लागि समय। दोस्रो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, बुद्धि माग्नुपर्ने कुरा चाहिँ समय हो। अब समयको बारेमा एउटा भनाइ छ, समय धन हो भनेर भन्छन्। यो तिनवटा समयको बारेमा भिन्न धारणाहरू, यो चाहिँ गलत धारणा हो। समय धन हो, टाइम is treasure भनेर सुन्नुभएको होला। एडब्ल्यू टोजरले के भन्यो भन्दा चाहिँ समय धन भएको भए हामीले ब्याङ्कमा राखेर ब्याज सायद चलाउन सकिन्थ्यो होला। तपाईँहरूमध्ये कोही हुनुहुन्छ, तपाईँको 200 घन्टा चाहिँ म ब्याङ्कमा राख्छु, अर्को वर्ष ब्याजसहित चलाउनु भन्नु मिल्छ? हजुर मिल्छ? समयलाई ब्याङ्कमा राख्नु मिल्छ? मिल्दैन। अर्को वर्ष चलाउनु मिल्छ? मिल्दैन। यसकारण समय धन हो, म अर्को वर्ष चलाउँछु भनेर भन्नु मिल्दैन। दोस्रो चाहिँ समय खेर फाल्नुहुन्न भनेर सुन्नुभएको छ, don't waste your time, समय खेर नफाल्नु भन्छ नि। तर म तपाईँलाई आज बताउन चाहन्छु, कुनै मानिसले पनि समयलाई खेर फाल्न सक्दैन। म तपाईँलाई उदाहरण दिउँ, तपाईँ यो सम्मेलनमा नआउनु भएको के गर्नुहुन्थ्यो? समय खेर फाल्नुहुन्थ्यो?
हाल्नु हुँदैन थियो, काहीँ न काहीँ त्यो समयलाई चलाउनुहुन्थ्यो। मैले भने बुझ्नुभयो? तपाईँ यहाँ आएन भन्ने बित्तिकै समय खेर जान्छ भन्ने चाहिँ होइन। तपाईँ कुनै व्यवसाय गर्नुहुन्थ्यो होला, कहीँ घुम्न जानुहुन्थ्यो होला, कहीँ घरमै बस्नुहुन्थ्यो होला, कुनै न कुनै ठाउँमा त्यो टाइमलाई तपाईँले प्रयोग गर्नुहुन्थ्यो। मानिसले कुनै समयलाई कि ठिक काममा चलाउँछ कि गलत काममा चलाउँछ, त्यति मात्रै हो। तर कुनै मानिसले समयलाई खेर खुवाउन सक्दैन। मैले भने बुझ्नुभयो? समयको व्यवस्थापन गर्नुपर्छ भन्ने सिकाउँछ, तर कुनै मान्छेले समयलाई व्यवस्थापन गर्न सक्दैन। किनभने टाइम म्यानेजमेन्ट भनेर सुन्नुभएको होला, यो थुप्रै थुप्रै तपाईँले देख्नुहुन्छ होला, मोटिभेसनल प्रिचर्सहरूले चाहिँ टाइम म्यानेजमेन्ट सिकाउँछ, तर बाइबलले हामीलाई समयको व्यवस्थापन सिकाउँदैन। आज म तपाईँलाई बताउँछु बाइबलले के भन्छ। अब हामी सबैले एफिसी 5:15 पढौँ। कसैले यसैले पढौँ सबैजनाले, कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर। समयको के गर अरे? पुरा सदुपयोग गर। सबैले भन्नुहोस् त, पुरा सदुपयोग गर। बाइबलले सिकाएको कुरा त्यो हो। समयलाई व्यवस्थापन गर भनेर सिकाउँदैन बाइबलले, तर समय जो परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ त्यो समयलाई पुरा सदुपयोग गर, त्यही हो बाइबलले शिक्षा चाहिँ। हामीलाई दिनमा कति घन्टा दिएको छ? 12 घन्टा हो, होइन नि, 24 घन्टा। 12 घन्टा चाहिँ दिनको आधा मात्रै गरिन्छ, 24 घन्टा एक दिनमा। 8 घन्टा सुत्नको लागि कति घन्टा सुत्नु पर्ने रहेछ? 8 घन्टा। तपाईँले 8 घन्टा सुत्नुहोस्। जो मानिस 8 घन्टा सुत्छ, 7 देखि 8 घन्टा, त्यो मान्छे लामो बाँच्छ भन्छ। तपाईँ सुत्नु भएन भने तपाईँको टाउको दुख्छ नि, रिङ्गटा चल्छ, रिस उठ्छ, किन तपाईँको निन्द्रा नपुगेको कारणले सेल्सहरू मर्दछन् चाँडै, अनि चाँडै मान्छे बुढो हुन्छ भन्छ। तपाईँको पुरा लामो जीवन बाँच्नको लागि हामीले कम्तीमा 7 देखि 8 घन्टा सुत्नुपर्छ। अब टाइमलाई विभाजन गर्यो भने चाहिँ 8 घन्टा सुत्नको लागि हो, अनि 8 घन्टा काम गर्नको लागि हो। संसार जहीँ देश जानुहोस् 8 घन्टा, बिहान 9 बजे अफिस लाग्छ, बेलुका 5 बजे, 9 बजे 5 बजे कति घन्टा भयो? 8 घन्टा भयो। स्कुल पनि 8 घन्टै लाग्छ। अनि बाँकी रह्यो कति? 8 घन्टा। त्यो 8 घन्टा चाहिँ परिवारसँग बस्ने, घुम्न जाने, मोबाइल हेर्ने हो, टिभी हेर्ने होला, बाइबल पढ्ने, प्रार्थना गर्ने परिवारसँग, त्यो 8 घन्टाभित्रमा तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। यसकारण कुनै पनि मान्छेले मसँग समय छैन परिवारमा प्रार्थना गर्नको लागि भन्न सक्दैन, किनकि जो बाँकी रहेको 8 घन्टा छ, 8 घन्टा सुत्यो, 8 घन्टा काम गर्नुहुन्छ तपाईँ 8 घन्टा जो बाँकी छ त्यसलाई तपाईँले प्रयोग गर्नुहोस्। त्योभित्र तपाईँले प्रार्थना पनि राख्नुहोस् अथवा बाइबल पढ्ने समय निकाल्नुहोस्। हिजो मैले तपाईँलाई बताएँ, कुनै पनि परिवारले 10 मिनट मात्रै टाइम निकाल्यो भने प्रार्थनाको लागि अथवा बाइबल अध्ययनको लागि, फ्यामिलीको लागि, तपाईँको परिवारमा कायापलट हुन्छ, आत्मिक क्षेत्रमा ठुलो परमेश्वरले जागृति ल्याउनुहुन्छ भन्छ। सबैले भन्छ म बिजी छु भनेर, सबै बिजी छ, तर व्यस्तताको बिचमा पनि हामीले प्रभुको निम्ति छुट्याउनु पर्ने समयहरू निकाल्नु पर्दछ। त्यसकारण बुवा र आमा तपाईँले त्यसको लागि सल्लाह गर्नुहोस्, समय छैन भनेर व्यस्त छु नभन्नुहोस्। जतिसुकै व्यस्त भए पनि समय निकाल्नै पर्छ। यसको बाइबलले के भन्छ, समयको पुरा सदुपयोग गर। मोशाले यसरी प्रार्थना गरे, हाम्रो आयु ठिकसँग गन्न सिकाउनुहोस्, हामीले बुद्धिको हृदय प्राप्त गर्न सकौँ। Teach us, O Lord, to number our days so that we can gain a heart of wisdom. हामीले बुद्धिको हृदय प्राप्त गर्न सकौँ। मोशाले मिश्रको स्कुलिङबाट 40 वर्षको शिक्षा लिएको मान्छे हो। मोशालाई बुद्धिको अभाव थिएन, तर मोशाले माथिबाटको बुद्धि माग्दछ ताकि यो बाँकी जिन्दगी कसरी जिउनु पर्ने हो तपाईँले बुद्धि दिनुहोस्। यहाँ कतिजना आमा र बुवा हुनुहुन्छ, तपाईँको बुढेसकाल कसरी जिन्दगी बिताउने हो परमेश्वरमा बुद्धि माग्नु जरुरी छ। जवानहरू तपाईँले बुद्धि माग्नु जरुरी छ, किनकि परमेश्वरले एउटा जीवन हामीलाई दिनुभएको छ। यो जीवन ठिकसँग जिउनलाई हामीलाई बुद्धि चाहिन्छ। यसको समयको पुरा सदुपयोग गर्दै जिउनको लागि। तपाईँले यो चराको सुन्नुभएको होला होइन, यसलाई चाहिँ हमिङ बर्ड भन्छ। यो चराको नाम चाहिँ हमिङ बर्ड, यसलाई चाहिँ गुनगुने चरा भन्छ। यो चराले चाहिँ 1 मिनटमा 75 पटक पखेटा हल्लाउँछ भन्छ। 1 मिनटमा फ्यारर पखेटा हल्लाउँछ भन्छ। 1 मिनटमा 75 पटक, 70देखि 75 पटक पखेटा हल्लाउँछ। अनि यो चरा चाहिँ 4देखि 5 वर्ष मात्रै बाँच्छ, यसको आयु नै त्यति छोटो छ। तर चिललाई हेर्नुहोस्, वेगसँग उड्छ, आकाशमा गएपछि चिलले पखेटा हल्लाउँछ, हल्लाउँदैन, पखेटा फिजाएर के गर्छ? आकाशमा उडिरहन्छ, आराम गर्छ। पेटले चिल चाहिँ आकाशतिर जान्छ अनि आकाशको उचाइमा पुगेपछि चिल चाहिँ अब आराम गर्छ, घुमिरहन्छ, पखेटा भिजाएर घुमिरहन्छ। अनि चिल चाहिँ भनिन्छ तपाईँको 20देखि कति 24 वर्ष बाँच्छ भन्छ चिल चाहिँ। यो एक घन्टामा 50,000 पखेटा फ्यार पखेटा हल्लाउने, हेर्नु न कति बिजी छ यो। तर यसको आयु चाहिँ 4देखि 5 वर्ष मात्रै। त्यसो दाजुभाइ दिदीबहिनीहरू, हामी जिन्दगीलाई आनन्द गर्नु पनि जरुरी छ। हामी चरा जसरी चाँडै मर्न सक्छौँ। त्यसकारण जीवनलाई हामीले व्यस्तताबाट बाहिर निस्कनु जरुरी छ। भनिन्छ कुकुरले हेर्नुहोस् त, यो कुकुरले चाहिँ एक मिनटमा 26देखि 28 पटक सास फेर्छ अरे। गएर कुकुर देख्नु भएको छ नि, सास जिब्रो निकाल, कुकुर कति छिटो सास फेर्छ। एउटा नेपाली भनेको छ नि, कुकुरको काम पनि छैन फुर्सद पनि छैन भन्छ नि। कुकुर चाहिँ एक मिनटमा 24 28 पटक जति जिब्रो निकाल्छ र सास फेर्छ अरे। अनि यो कुकुरको आयु चाहिँ म्याक्सिमम् 18 वर्ष भन्छ, 14देखि 18 वर्ष बाँच्छ। हेर्नुहोस् यो कुकुर यति बिजी छ, यति बिजी छ, अनि सास पनि छिटो छिटो फेर्छ। तर कछुवाले चाहिँ सास छ नि एक मिनटमा 4देखि 6 पटक मात्रै फेर्छ अरे, लामो सास, लामो सास लिन्छ, लामो सास फेर्छ, बिस्तारो हिँड्छ। अनि यो कछुवा चाहिँ 100देखि 400 वर्ष बाँच्छ। यो छिटो जिब्रो निकालेर स्यासेर फ्याफा गर्ने कुकुर चाहिँ 14देखि 18 वर्ष मात्रै बाँच्छ। तर यो कछुवा चाहिँ 100 वर्षदेखि 400 वर्ष बाँच्छ, तर जीवन बिस्तारै जिउँछ। यसमा परमेश्वरले जो जीवन हामीलाई दिनुभएको छ त्यो जीवनलाई हामीले पुरा जिउनु पर्दछ। त्यसकारण मोशाले भनेको कुरा चाहिँ त्यो हो, हामीलाई हाम्रो आयु गर्न सिकाउनुहोस् है, हामीले बुद्धिको हृदय प्राप्त गर्न सकौँ। परमेश्वरले जो जीवन दिनुभएको छ आफ्नो नानीलाई दिने टाइमहरू, फ्यामिली टाइमहरूलाई तपाईँले नबिर्सनुहोस्। बुवा र आमाहरू, तपाईँले नानीसँग बिताएको समयहरू बहुमूल्य छन्, बहुमूल्य छन्। अन्तिम शब्द, ज्याकी चेनको नाम सुन्नुभएको होला, चाइनिज हिरो, अमेरिकन होलिउडको हिरो ज्याकी चेनलाई एक दिन सोधेको थियो टेलिभिजनमा, तपाईँले संसारलाई के सल्लाह दिनुहुन्छ? तपाईँले जीवनमा यति धेरै उपलब्धिहरू हासिल गर्नुभयो, जीवनमा यस्तो सफलताहरू हासिल गर्नुभयो, तपाईँको सल्लाह चाहिँ कुनै पनि संसारको मानिसलाई एउटा सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ भनेको थियो। ज्याकी चेनले भनेका थिए, तपाईँको पैसा फिर्ता हुनेछ तर समय कहिले फिर्ता हुने छैन। तपाईँले बुझ्नुभयो होला, जो समय हामीले यस पृथ्वीमा बिताउँछौँ त्यो एउटा जीवन हो, अनि त्यो समयलाई हामीले पुरा सदुपयोग गर्न सकौँ। समयको कारणले तेस्रो कुरा भनेर म अन्त गर्छु। सम्बन्धमा परमेश्वरले बुद्धि दिउन् हाम्रो सम्बन्धलाई ठिक प्रकारले निर्माण गर्नको लागि। पति पत्नीको सम्बन्ध, आमा बुवा र छोराछोरीको बिचको सम्बन्ध, अनि साथसाथै मण्डलीभित्रको सम्बन्ध असल बनाइराख्नको लागि। दाजुभाइ दिदीबहिनीहरू, यहाँ जति आमा बुवा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, श्रीमान श्रीमतीहरू, तपाईँको वैवाहिक सम्बन्धलाई सधैँ ध्यान दिनुहोस्। सम्बन्ध बिग्रिने कुरामा सधैँ सचेत रहनुहोस्। जे कुराले सम्बन्ध बिग्रिन्छ त्यो कुरालाई होसियार हुनुहोस्, चाहे त्यो मण्डलीमा किन नहोस्। तपाईँलाई थाहा छ, रिसर्च भयो, हार्वर्ड युनिभर्सिटीमा रिसर्च भयो। त्यो रिसर्चमा चाहिँ के कुरा पत्ता लाग्यो भन्दा चाहिँ 3 लाख मानिसलाई सोधिएको थियो मान्छे खुसी रहनलाई के चाहिन्छ भनेर। प्रश्न त्यही थियो, मानिस खुसी रहनलाई के चाहिन्छ? 3 लाख मानिसलाई, बुढाबुढीलाई, जवानहरूलाई, केटाकेटीलाई, पढेकोलाई, नपढेकोलाई, प्रोफेसरलाई, विद्यार्थीलाई, संसारको 3 लाख मान्छेलाई प्रश्न सोधिएको थियो, मान्छेलाई खुसी हुनलाई चाहिने एउटै कुरा के हो भनेर। सबै मान्छेले सोचेको थियो पैसा होला, पैसा होला, मान्छेलाई खुसी हुनलाई चाहिने कुरा चाहिँ पैसा होला भनेर। 70 वर्ष लगाएर गरेको अध्ययनमा अन्तिममा हार्वर्ड युनिभर्सिटीको हार्वर्ड के भन्नु त्यो डेभलपमेन्टले चाहिँ के गरेर पत्ता लगायो भन्दा चाहिँ मान्छेलाई खुसी हुनलाई चाहिने एउटै कुरा चाहिँ सम्बन्ध असल हुनुपर्छ, सम्बन्ध असल हुनुपर्छ। त्यो मानिस खुसी हो जसको सम्बन्ध राम्रो छ। दाजुभाइ दिदीबहिनी, तपाईँले करोडौँ रुपियाँ घरमा होला, ठुलो घर बनाउनु भयो होला, तर बुढाबुढीको बिचमा झगडा भयो भने तपाईँको आनन्द हराएर जान्छ, हराएर। हुनु त एउटै घरमा बस्नुहुन्छ तर आनन्द छैन। म यस्तो विश्वासी पनि चिन्छु, देखेको छु, जसको बुढा अर्कै मण्डली जानुहुन्छ, बुढी अर्कै मण्डली जानुहुन्छ, छ सबै कुरा, तर जीवनमा नभएको कुरा चाहिँ सम्बन्ध हो। त्यसो प्रियहरू, सम्बन्ध एकदम इम्पोर्टेन्ट कुरा छ। तपाईँले यो कुरा बुझ्नु भएन भने जीवनमा धेरै बहुमूल्य कुरालाई गुमाउनुहुन्छ। तपाईँले जीवनलाई नबुझिकन तपाईँ मर्नुहुन्छ। सम्बन्धलाई बहुमूल्य ठान्नुहोस्। यसका मण्डलीभित्र पनि राम्रो सम्बन्ध बढाइराख्नुहोस्। मेरो हजुरबुवा 86 वर्षको उमेरमा बित्नुभयो।
बित्नुभन्दा अगाडि उहाँ काठमाडौँ आउनुभयो, किनकि मैले उहाँको क्यान्सरको उपचारको लागि मैले नै हल्का लगेँ उहाँलाई। त्योभन्दा अगाडि चाहिँ मेरो हजुरबुवाले 3जना व्यक्तिलाई भेट्न चाहना गर्नुभयो। पहिलोलाई चाहिँ रबर्ट कार्टरलाई भेट्नुभयो, दोस्रो चाहिँ मैले महेन्द्र भट्टराईलाई भेटाएँ, डाक्टर महेन्द्र भट्टराई, तेस्रो चाहिँ रेशमराज पौडेललाई भेटाएँ। मैले 3जना व्यक्तिलाई मेरो बाजेले भेट्नुभयो। मर्नुभन्दा 3 महिना अगाडि, 3-4 महिना अगाडि कुरा मात्रै हो। अनि मेरो हजुरबुवाले चाहिँ रबर्ट कार्टरलाई पनि मेरो बाइकमा लिएर उहाँलाई लगेँ, भेटाएँ। मेरो हजुरबुवाले एउटै कुरा गर्नुभयो, उहाँले पहिलो गरेको कुरा चाहिँ अङ्कमाल गर्नुभयो, सबैजनालाई अँगालो मार्नुभयो र प्रत्येकलाई भन्नुभयो, तपाईँहरूसँग मैले सेवा गरेँ, थुप्रै लामो सेवा गरेँ तपाईँसँग सँगै रहेर, तर जीवनमा मैले सेवा गर्दा तपाईँलाई कुनै दिन चोट पुऱ्याएँ भने मलाई माफ गर्नुहोस् भन्नुभयो। अनि म पनि छक्क परेँ, बाजेले त के को लागि भेटाउनु भएको होला भने त्यति कुरा रहेछ। मैले तपाईँहरूसँग जीवनमा लामो सेवा गरेँ, तर सेवकाईमा तपाईँको मन दुखाएँ भने मलाई माफ गर्नुहोस्। सबैले भने तपाईँले कहिले हामीलाई मन दुखाउनु भएन, तपाईँ सेवकाईप्रति हामी गर्व गर्छौँ भने। तर मेरो हजुरबुवाले सबैसँग सम्बन्ध राम्रो बनाउने चाहना गर्नुभयो, किनकि सम्बन्ध राम्रो हुनु जरुरी छ। अनि परमेश्वरले यो कुरामा बुद्धि दिउन्। हामीले 3वटा कुराको लागि बुद्धि माग्नुपर्छ भने पहिलो कुरा पैसाको विषयमा, दोस्रो समयको लागि। एउटा जीवन परमेश्वरले हामीलाई दिनुभएको छ, यो जीवन उत्कृष्टतामा जिउनलाई, यो परिवार उत्कृष्टमा जिउनलाई हामीलाई परमेश्वरले बुद्धि दिनु। अन्तिम कुरा चाहिँ सम्बन्ध। तपाईँको सम्बन्ध घरमा राम्रो होस्, नानीसँग राम्रो होस्, अनि मण्डलीमा राम्रो सम्बन्ध होस्। तपाईँ जस्तो खुसी मान्छे संसारमा कोही हुँदैन। पैसा नभए पनि खुसी मान्छे हो, किनकि हामी सबैसँग हाम्रो सम्बन्ध राम्रो भएर जान्छ। हामी सबैले भनेछ आमेन। हाम्रो सबै छोटो प्रार्थना। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो संसारमा जीवन जिउनलाई तपाईँको वचनले भन्दछ, बुद्धिले घर बनिँदछ। अनि त्यो माथिबाटको बुद्धि तपाईँले हामीलाई दिनुहोस् पिता। यस भवनमा आज उपस्थित सबैलाई तपाईँको बुद्धि दिनुहोस्। यहाँबाट फर्कँदै गर्दा प्रभु, हामी तपाईँको त्यो बुद्धिलाई पक्र्दछौँ। त्यो बुद्धि चाहिँ तपाईँको भयबाट आउँदछ। तपाईँको डर मान्नेहरूलाई तपाईँले त्यो बुद्धि दिनुहुन्छ। अनि त्यो बुद्धि तपाईँले हामीलाई दिनुहोस्। अनि यो संसारमा कसरी हामीले पैसा कमाउनु पर्ने, कसरी पैसा प्रयोग गर्नुपर्ने हो, कसरी पैसाद्वारा तपाईँको सेवा गर्नुपर्ने हो, प्रभु हामीलाई बुद्धि दिनुहोस्। हाम्रा जीवनको एउटा जीवन जो तपाईँले हामीलाई दिनुभएको छ, उत्कृष्टमा यो जीवन जिउनलाई सहायता गर्नुहोस्। अनि जुन सम्बन्धहरू छन् त्यसलाई हामीले असल प्रकारले निर्माण गर्न सकौँ। हाम्रो विवाहको सम्बन्धहरू, हाम्रो नानीसँगको सम्बन्धहरू अनि हाम्रो मण्डलीभित्रको सम्बन्धहरू असल हुन सकेको होस्। प्रभु, तपाईँको वचनमा भने जस्तै त्यो मानिस धन्यको हो जो तपाईँमा भरोसा राख्दछ। प्रभु, हामी हरेकलाई तपाईँले आशिष दिनुहोस्। यहाँबाट फर्कँदै गर्दा प्रभु, यो माथिबाटको बुद्धिलाई लिएर हामी फर्कन सकौँ, किनकि बुद्धिले घर बनिँदछ। प्रभु, हाम्रो घरहरू, भत्केको घरहरू, भत्केको परिवारहरू, तोडिएको सम्बन्धहरू फेरि निर्माण होस् भनेर हामी प्रार्थना गर्छौँ। पवित्र आत्माले नयाँ आशिषहरू हाम्रो परिवारमा दिनुहोस्, हाम्रो सम्बन्धहरूमा नयाँ आशिष तपाईँले दिनुहोस्। प्रभु, यस भवनभित्र भएको हरेकको सम्बन्धहरू, मण्डलीभित्र, परिवारमा असल सम्बन्धहरू होस्, किनकि बुद्धिमान मानिसले सम्बन्धहरू निर्माण गर्दछ। प्रभु, त्यो माथिबाटको बुद्धि तपाईँले दिनुहोस्। प्रभु, हामी सबैलाई आशिष दिनुहोस् येशू ख्रीष्टको पवित्र नाममा। सबैले भन्दैछौँ आमेन, आमेन। Thank you so much.